म यतिखेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा छु र मेरो पृष्ठभूमिमा छ राहदानी शाखा। राहदानी शाखाबाट करिब 4 दिनदेखि कुनै पनि सेवा प्रवाह हुन सकेको छैन। कारण हो प्राविधिक समस्या। प्रशासन कार्यालय आफैले पनि राहदानी विभागका कारण आफूहरूले सेवा दिन नसकेको जिकिर गरेको छ। सेवाग्राहीहरू भने घन्टौँसम्म लाइन बसेर रित्तै फर्कन बाध्य छन्।
राहदानी विभागले सकभर यसलाई चाहिँ यो समस्या, प्राविधिक समस्यालाई छिटो समाधान गरिदिएर यो चाहिँ सहज बनाइदिए हुने, यसमा चाहिँ प्रशासनको भूमिका भन्दा नि राहदानी विभागकै अहम भूमिका छ भन्ने लाग्छ।
जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि वितरण कार्य स्थगित गर्दा सेवाग्राही मार्गमा परेका छन्। सेवाग्राही भने वितरण कार्य कहिलेदेखि सुचारू हुन्छ त्यसको प्रतीक्षामा रहेका छन्।
पछिल्लो राहदानी विभागको सूचना अनुसार चाहिँ अब भोलिबाट परीक्षणको रूपमा सेवा सुचारू हुन सक्ने भनेर सूचना जारी भएको अवस्था छ। त्यही विषय हामी चाहिँ सेवाग्राहीहरूलाई विभिन्न माध्यमबाट जानकारी गराइरहेका छौँ।
जिल्ला प्रशासन कार्यालय गोर्खामा पनि राहदानीका लागि तस्बिर खिच्ने, बायोमेट्रिक लिने र राहदानी वितरण गर्ने काम रोकिएको छ। गत मङ्सिर 6 गतेबाट केन्द्रीय सर्भरमा आएका खराबीका कारण काम रोकिएपछि दैनिक 60 देखि 70 जना सेवाग्राही फर्कन बाध्य छन्।
केन्द्रीय सर्भरमै आएको समस्या भएको कारणले चाहिँ अहिले हामीले यहाँ जिल्लाबाट केही पनि गर्न सकिरहेका छैनौँ।
सर्भर नचल्या भएर पासपोर्ट बनाउन आएको, साह्रै दुःख पाएँ, नानीहरू बोकेर आएको।
म यहाँ अब विदेश जानुको लागि म अब समथिङ मेरो एक हप्ता जस्तो डेट छ, म ब्याक जानुपर्छ, म मेरो टिकट अलरेडी छँदैछ।
भोलिको बायोमेट्रिक डेट छुट्ने भयो, 10 बजेर बिहानको 10:30 छ, त्यो छुट्यो भने त मलाई त धेरै गाह्रो हुन्छ।
जाजरकोटदेखि आएको सर, बुधबार बुझाएको पासपोर्ट हिँड्नु गर्नु थियो। अब आज आउनु भन्छ, आज आउनुहुन्न, भोलि आउनु भन्नुहुन्छ, भोलि आउनु भोलि हुन्न, पर्सि आउनु पर्सि हुन्न। हेर्नु जाजरकोटबाट आएको कतिपय हप्तै बस्यो बसेर हेर्नुहोस्, अब केही नभए पनि 700-800 रुपियाँ होटेलको बकाया आउँछ। अब हामीसँग त जाने भाडै पनि छैन।
बिहिबार र शुक्रबार जुन हामीले ठुलो समस्या भोग्यौँ, आइतबारदेखि त हामीले लगभग हाम्रो सेवा पूर्ण रूपमा नभए पनि सुचारू गरिसकेका थियौँ र आजबाट चाहिँ राहदानी विभागमा पूर्ण रूपमा सेवा सुचारू हुने हामीले अघि यसको सूचना पनि राखिसकेका छौँ र पूर्ण रूपमा सञ्चालन हुन्छ। यो राहदानी विभागभन्दा बाहिरको हकमा चाहिँ हामी कहाँ भएको हामीले भाइरस भनेर राखेको छौँ, जुन हामीले ऱ्यान्समवेयर हो, त्यसलाई चाहिँ प्रत्येक कम्प्युटरलाई इन्डिभिजुअली फेरि रिस्क्यान गरेर फेरि इन्स्टल गर्नुपर्ने भएकोले अलिकति समय लाग्ने भन्ने देखिएको हो।
सिस्टममा भाइरस छिरेपछि देशभर राहदानी सेवा अवरुद्ध छ। कुनै पनि कार्यालयहरूले नागरिकलाई राहदानी दिन सकेका छैनन्। काठमाडौँ, ललितपुर र भक्तपुरमा पनि यही समस्या छ। तर राहदानी विभागमा भने सोमबारदेखि यो समस्या समाधान भएको छ। केही कम्प्युटर बाहेक अन्य सबै कम्प्युटरबाट सेवा प्रारम्भ भएको छ। देशभर यो समस्या आउँदा तत्काल विदेश उड्नुपर्ने र अन्य नागरिकलाई पनि शास्ति भइरहेको छ। यसलाई छिटोभन्दा छिटो समाधान गर्नेतर्फ विभाग लाग्नुपर्नेछ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।